नमस्ते अनि छ्याजलो फ्योफुल धम्का तानलाई। यो गुरुङहरूमा एउटा चलन चलिआएको मैले देख्छु, तपाईँहरू पनि बुझ्नु भएको छ, सुन्नुभएको छ। यो जसलाई गुरुङ भाषामा कैंर किमा भन्छ, भात बौरी पनि भन्छ र कतै कतै आस्यो किमा पनि भन्छ। यो कस्तो खालमा चाहिँ गरिन्छ भने गैर गुरुङ चेली चाहिँ हाम्रो चाहिँ गुरुङले भगाएर ल्यायो भने अथवा बिहे गरेर ल्यायो भने उसलाई एउटा आस्यो दिएर, एउटा संस्कार गरेर, भात बौरी गरेर हाम्रो चाहिँ गुरुङ संस्कारमा भित्राउनुलाई कैंर किमा, भात बौरी भन्छ, जसलाई चाहिँ आस्यो किमा पनि भन्छ, आस्यो पिवा पनि भन्छ। यो चलन चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ? यो राम्रो हो, नराम्रो हो? यो चाहिँ आफ्नो ठाउँमा छ। तर मेरो आफ्नो चाहिँ बुझाइमा, आफ्नो भनाइमा हाम्रो गुरुङमा यो परापूर्वकालदेखि चल्दै आएको संस्कार हो। यो संस्कारमा चाहिँ कुनै ठाउँमा चाहिँ आमालाई चाहिँ भातमा लिइन्छ भने कुनै ठाउँमा आमालाई नलिएर छोराछोरीलाई चाहिँ भातमा लिएको पनि पाइन्छ। यो ठाउँ ठाउँ अनुसार चाहिँ ह्युलाई छ्या क्यालाई पे भने अनुसार चाहिँ चलिआएको चाहिँ देख्छु। मेरो भनाइमा चाहिँ के हुन्छ भने जिउँदो छौन्जेल चाहिँ उसको चाहिँ हातको सबै कुरा चल्ने, उसको चाहिँ सबै कुरा चाहिँ माया प्रीति यताउता चाहिँ स्याहार सम्भार सबै कुरा चल्ने, अनि चाहिँ मर्दाको घरिमा उसलाई चाहिँ हामीले यो त गैर गुरुङ हो भनेर हाम्रो गुरुङ परम्परा अनुसार सिकी मके नगर्दाखेरि चाहिँ यो अपमान हुन्छ कि भन्ने मलाई लाग्छ। र यसलाई चाहिँ कुनै ठाउँबाट चाहिँ यो के गर्न सकिन्छ भन्ने बारेमा के पचु खेगीहरूले, घेप्री खेगीहरूले, लम्मा खेगीहरूले भिन्न भिन्नै मत राखेको पनि देखिन्छ। तर कुनै कुनै ठाउँमा चाहिँ कस्तो देखिन्छ भने आमालाई नलिएर बच्चा बच्चीलाई लिने चलन छ। यसमा चाहिँ मेरो चाहिँ भनाइ के छ भने बच्चा बच्ची चाहिँ त्यही आमा त्यही बाबाबाट चाहिँ जन्मिएको हुनाले छोराछोरीलाई लिनुपर्छ जस्तो लाग्दैन। तर चाहिँ गैर गुरुङलाई चाहिँ हाम्रो संस्कारभित्र चाहिँ हुल्नको लागि हामीले यो परम्परा चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। कुनै जातलाई चाहिँ सानोलाई ठुलो गरेको पनि होइन, अथवा कसलाई चाहिँ हामीले नराम्रोलाई राम्रो गरेको पनि होइन। र चाहिँ हामी गुरुङहरूले चाहिँ यसलाई पोजिटिभली हेर्दाखेरि हामी गुरुङहरूले चाहिँ यसरी चाहिँ यो कैंर किबा कार्यक्रम, भात बौरी गर्ने चाहिँ कार्यक्रम, भातमा लिने कार्यक्रम, आस्यो किबा कार्यक्रम चाहिँ गर्नु भनेको के भने ससम्मान चाहिँ एउटा महिलालाई चाहिँ गैर गुरुङबाट आएको महिलालाई हामीले एउटा हाम्रो संस्कार दिएर, हाम्रो परम्परा दिएर, हाम्रो पेता लुता दिएर हाम्रो संस्कारभित्र, हाम्रो कुलभित्र चाहिँ छिराउने चाहिँ काम, जसले गर्दाखेरि चाहिँ उसको चाहिँ जिन्दगी चाहिँ सहज होस्, उसको पारिवारिक वातावरण राम्रो होस् र उसको चाहिँ हाम्रो कुलमा चाहिँ सामेल चाहिँ गर्नको लागि यो कार्यक्रम चाहिँ अत्यन्तै राम्रो जस्तो लाग्छ। यहाँहरूलाई चाहिँ कस्तो लाग्छ है? यो सल्लाह सुझावको लागि म यहाँहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। धन्यवाद, नमस्ते।